सहकारी ठगीको आरोप लागेपछि विभिन्न जिल्लामा घुमाइएका रवि लामिछानेलाई चितवन प्रहरीले रक्सी पिएर ज्यादती गरेको खुलासा। बिरामी हुँदा हुँदै पनि मध्यरातमा उठाइयो। ममाथि चितवन प्रहरीले गरेको अमानवीय व्यवहारको छानबिन होस् भन्दै मानव अधिकार आयोगसँग रविको माग। नलैजाऊ भनेको भए हामीले लाने थिएनौँ। रवि लामिछानेलाई सहमतिमै पोखरा लगिएको चितवन प्रहरीको दावी। बिरामी भएर सुतेका रवि लामिछानेलाई मध्यराती चितवनबाट पोखरा लगिएको प्रति रासोपाले आपत्ति जनाउँदै निकाल्यो विज्ञप्ति। रवि लामिछानेलाई मध्यरातमा चितवनबाट कास्की लगिएकोमा संविधानविद भीमार्जुनले उठाए प्रश्न, विधिको शासनलाई लज्जित पारिएको टिप्पणी। कानुनलाई हातमा लिएर सडकबाटै रासोपाले रविलाई निर्दोष फैसला गरेको स्वीकार्य नहुने नेकपा एमालेका नेता प्रदीप ग्यावालीको चेतावनी। सामाजिक सञ्जालबाटै सञ्चारकर्मीलाई धम्काएका धरानका मेयर हर्क साम्पाङलाई कारबाहीको माग गर्दै प्रहरीमा उजुरी पर्यो। बीआरआई सम्झौतापछि नेकपा एमाले बोलायो सचिवालयको बैठक। बीआरआई सहमतिबारे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अझै अनभिज्ञ, ऋण नलिएको भन्दै ओलीलाई दिए धन्यवाद। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था बुझ्न केपी ओली अस्पतालमा, पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख। ओलीले चीनसँग गरेको सहमति कार्यान्वयन गर्न लायक नभएको माओवादीका नेता दाहालको टिप्पणी। राजतन्त्रमा विरोध सभा गर्न टुँडीखेलमा खुल्ला मञ्च थियो, तर आज दलतन्त्रमा कुनै ठाउँ खाली नभएको प्रभु शाहको टिप्पणी। सहकारी ठगीको आरोप लागेका नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गर भन्ने निर्णय पार्टीबाट गराउन सक्नुहुन्छ र भन्दै गगन र विश्व प्रकाशलाई सुदेशको चुनौती। बेलायत उड्न लागेका सूर्यदर्शन सहकारीका प्रतिवादी पक्राउ परे। नवनिर्वाचित वडा अध्यक्षमाथि कर्तव्य ज्यानको मुद्दा, पदभार ग्रहण गर्दा गर्दै पक्राउ परे। राइड सेयरिङलाई वैधानिकता दिने गण्डकी प्रदेशको तयारी। अब नेपालका विकट गाउँमा पनि सुविधा, देशभर 4G सेवा विस्तारको लागि काम भइरहेको पृथ्वी सुब्बा गुरुङले गराए जानकारी। सामाजिक सञ्जालको दुरुपयोग, 3 महिलाको उजुरीमा 3 पुरुष पक्राउ, प्रेम सम्बन्ध बिग्रिएपछि गोप्य तस्बिर सार्वजनिक। कतारबाट फर्किएका जगदीश त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परे। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी स्मिता दाहालले कसिन लगन गाँठो, उच्च पदस्थमा भएका नेताहरूको बधाईको ओइरो। जनकपुरको 12 बिघामा सीता र रामको स्वयंवर गरियो। सानो गौचरण स्टेडियममा कम गुणस्तरको बालुवा भेटिएपछि सुनिता डंगोलले गरिन् प्रयोगमा रोक। चिसो बढ्यो, रुगाखोकी लाग्दैमा जथाभावी औषधि खान नहुने विज्ञको सुझाव। लमजुङको विद्यालयमा नृत्य गर्ने क्रममा विद्यार्थीको दुखद मृत्यु। नेपाल प्रिमियर लिग गौसको शतक र दिनेशको अर्धशतकमा पोखराले निकाल्यो एनपीएलकै ठुलो जित। बंगलादेशी नोटमा संस्थापक नेताको तस्बिर हटाउने तयारी। र भोलि आइतबार साँझदेखि मौसममा बदली, देशका केही भागमा वर्षादेखि हिमपात, चिसो बढ्न सक्ने। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साल मक्सिर महिनाको 22 गते शनिबार, यस पेशमा 2024 डिसेम्बर 7 तारिक। यसैगरी आज मक्सिर शुक्ल षष्ठी तिथि सँगै अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, खेल खबर, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेपछि प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई प्रहरीले नै अमानवीय व्यवहार गरेको प्रसङ्गबाट। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिले भेटघाट गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा पुगेर आयोगको पोखरा क्षेत्रीय कार्यालयकी निर्देशक नितु गडतौला सहितको टोलीले लामिछानेसँग भेट गरेको हो। आयोगका प्रतिनिधिसँगको भेटमा रविले आफूलाई अमानवीय रूपमा मध्यरातमा उठाएर चितवनबाट कास्की ल्याइएको गुनासो गरेका छन्। यस विषयमा आयोगले छानबिन गर्नुपर्ने माग पनि राखेका छन्। मानव अधिकार आयोगका प्रतिनिधिसँग रविले भने, मलाई सान्त्वना चाहिएको होइन, घटनाको छानबिन हुनुपर्छ। मलाई चितवनबाट कास्की ल्याउने क्रममा जुन हरकत गरियो त्यसको सत्य तथ्य आयोगले छानबिन गर्नुपर्छ। रविले आफ्नो स्वास्थ्य स्थिति ठिक नरहेको बताउँदा बताउँदै मध्यरातमा जबरजस्ती उठाइएको बताएका छन्। आफूलाई उठाउन आएका प्रहरी मध्ये एकजनाले मादक पदार्थ सेवन गरेको उनको भनाइरहेको छ। पहिले मेरो स्वास्थ्य अवस्था परीक्षण गराइयोस्, यदि स्वास्थ्य ठहर भएमा अहिले जान मलाई कुनै आपत्ति छैन भनेर याचना गर्दा गर्दै पनि प्रहरीले मानेनन्। रासोपाका केन्द्रीय सदस्य दीपक बोहराको भनाइ रहेको छ। आयोगकी निर्देशक गर्तौलाले लामिछानेको अवस्था बुझ्नको लागि हिरासतमा आएर भेटेको बताइन्। हामी अनुगमनको लागि आएका हौं, सबै सूचनाहरू सङ्कलन गरेका छौं, यसकै आधारमा अब केन्द्रीय कार्यालयमा रिपोर्ट गर्नेछु उनको भनाइ रहेको छ। यता जिल्ला प्रहरी कार्यालय चितवनले रवि लामिछानेलाई सहमतिमै पोखरा लगिएको बताएको छ। चितवनको सहारा सहकारीको रकम अपचलन सम्बन्धी बयान सकिएपछि लामिछानेलाई राति नै पोखरा पुर्याइएको थियो। लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसलाई मानव अधिकार हननको रूपमा अर्थाएको छ। यस सम्बन्धी शुक्रबार मात्रै रासोपा कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गरेर मानव अधिकार कर्मीलाई समेत गुहारेका छन्। यसपछि चितवन प्रहरीले स्पष्टीकरण दिएको छ। चितवन प्रहरीका एसपी गौतम मिश्रले भने, उहाँलाई सहमतिमै पोखरा लगिएको हो। उहाँलाई 3:30 बजे पुर्याइएको थियो। यदि उहाँले जान्न भन्नुभएको भए हामीले लग्थेनौँ। यता रासोपाले सुतिरहेका लामिछानेलाई उठाएर रातारात पोखरा लगिएको बताएको छ। सरकारको सिधा निर्देशनमा लामिछानेलाई सुत्न समेत नदिई रातारात पोखरा पुर्याइएको बताइएको छ। यस्तै मिश्रले चितवनमा लामिछानेसँग कुनै डायरी नभएको बताएका छन्। चितवनमा रवि लामिछानेको साथमा डायरी थिएन, उहाँको डायरी हामीले देखेनौँ उनले भने। रासोपाले लामिछानेको निजी डायरी गायब पारिएको आरोप लगाएको छ। कार्यवाहक प्रवक्ता झाद्वारा जारी विज्ञप्तिमा यसबारे भनिएको छ, सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब पारिएको छ। हामी यसप्रति घोर आपत्ति जनाउँछौँ। सहकारी ठगी सम्बन्धी मुद्दामा गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई बुटोल, काठमाडौँ र चितवन पुर्याइसकिएको छ। अब उनलाई वीरगञ्ज पुर्याउने तयारी रहेको छ। लामिछाने पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, वीरगञ्जको सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी प्रकरणमा मुछिएका छन्। यसअघि सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन समितिले लामिछानेमाथि अनुसन्धान गर्न सुझाव दिएको थियो। यसैगरी संविधानविद डाक्टर भीमार्जुन आचार्यले प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई मध्यरातमा ठाउँ स्थानान्तरण गर्ने काम गरिएको भन्दै विरोध गरेका छन्। सहकारी ठगी प्रकरणमा प्रहरीको हिरासतमा रहेका लामिछानेलाई बयानको लागि चितवनमा राखिएको बेला सो जिल्लाबाट कास्कीमा मध्यरातमा लगिएको घटनाबारे संविधानविद आचार्यको यस्तो टिप्पणी आएको हो। आचार्यले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा अपवाद बाहेक नागरिकलाई मध्यरातमा पक्राउ गर्ने, बयान लिने र ओसार पसार गर्ने सबै काम कानुनत वर्जित रहेको स्मरण गराएका छन्। उनले रवि लामिछानेलाई मध्यरातमा ठाउँ स्थानान्तरण गरिएको कार्यले विधिको शासनलाई लज्जित तुलाएको टिप्पणी गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले सहकारीको बचत अपचलनमा जोडिएका जोसुकै पनि अनुसन्धानको दायरामा आउने बताएका छन्। म्याग्दीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न शक्तिशाली नियमनकारी निकायको गठन गरेको बताएका छन्। उनले भने, सहकारी संस्थामा विकृति र व्यथिति मौलाएको महसुस गरेर नियमनकारी निकाय बनाउने तयारीसँगै र जोखिममा परेकाको बचतलाई फिर्ता गराउने काममा सरकारले प्राथमिकता दिएको छ। सहकारीको बचत अपचलनमा जोडिएका जोसुकै पनि अनुसन्धानको दायरामा आउँछन्। उनले रासोपाका नेता कार्यकर्ताले सभापति रवि लामिछाने निर्दोष छन् भन्दै सडकबाट गरेको फैसला स्वीकार्य नहुने बताएका छन्। उनले भने, रासोपाले आफ्ना सभापतिलाई अनुसन्धानको लागि हिरासतमा राखेको विषयलाई लिएर रासोपाका सांसदहरू पनि सडकमा उत्रनु भएको छ। कानुन हातमा लिने प्रयास गरिराख्नु भएको छ र सडकबाट रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर फैसला गर्दै हुनुहुन्छ। यो गलत हो। कानुन हातमा लिएर सडकबाट फैसला गर्ने कुरा स्वीकार्य हुँदैन। यस्तै खालका कसुरमा सत्ता पक्षका साथीहरू पनि हिरासतमा हुनुहुन्छ। एमाले र काङ्ग्रेसले जुलुस निकालेको छैन। हिजो फरक अभियोगमा बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ पर्दा हामीले कानुन हातमा लिने काम गरेनौँ। उनले कानुन सम्मत अघि बढ्ने निकायलाई स्वतन्त्र ढङ्गले काम गर्न सरकारले दिने बताएका छन्। जुनसुकै अनियमितता गर्नेहरूमाथि निर्मम रूपले कारबाही गरिने बताएका छन्।
धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङ विरुद्ध प्रहरीमा उजुरी परेको छ। पत्रकारहरूलाई सामाजिक सञ्जाल मार्फत धम्की दिएको भन्दै साम्पाङ विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी परेको छ। नेपाल पत्रकार महासंघ सुनसरी जिल्ला अध्यक्ष जनक ऋषि राई र केन्द्रीय गोपाल दाहालले साम्पाङ विरुद्ध उजुरी दिएका हुन्। उनीहरूले शान्ति सुरक्षा सहितको आवश्यक कारबाहीको माग गरेका छन्। आफ्नो विरुद्धमा लेखिएको समाचारलाई लिएर साम्पाङले पत्रकार सम्मेलन गर्दै अनेक आलोचना गरेका थिए। उनले आफू धरानको जनप्रतिनिधि रहेको बताउँदै राज्यको कानुन समेत नमान्ने बताएका थिए। साथै उनले आफ्नो विरुद्ध लेख्ने पत्रकारहरूलाई गाली गोलोज समेत गरेका हुन्। समाचार लेखेका पत्रकारलाई चिया पसलमा हाजिर हुन धम्की दिएका साम्पाङले बिहिबार पत्रकार सम्मेलन गरेर अदालतलाई चुनौती दिए। उनले आफूले राम्रो काम गर्न खोज्दा पनि अदालत र प्रहरीले भाँजो हालेको भन्दै आक्रोश पोखेका छन्। उनले भने, कानुन हामीले बनाउने हो, जनताले छानेको प्रतिनिधि हो म, हामीलाई चाहिने कानुन हामीले नै बनाउनु पर्छ। जहिले विवादमा आउने मेयर साम्पाङले तिहारताका बेलायत भ्रमणमा जाँदा वडा अध्यक्षलाई कार्यवाहक दिएका थिए। उनले वडा अध्यक्षलाई कार्यवाहक दिएको विषयमा उपमेयर ऐन्द्र विक्रम बेघा उच्च अदालत रिट लिएर गएका थिए। बेघाको रिटमा सुनवाई गर्दै अन्तिम आदेश जारी गरिएको थियो। सो विषयमा समेत साम्पाङले आक्रोश व्यक्त गरेका छन्। युट्युबरहरू भेला पारेर मेयर साम्पाङले पत्रकारहरूलाई तथानाम गाली समेत गरेका छन्। उनले पत्रकार र अदालतलाई गाली गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। बीआरआई सम्झौतापछि नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। मंसिर 25 गते दिउँसो 4 बजे केन्द्रीय पार्टी कार्यालय च्यासलमा बस्ने गरी सचिवालय बैठक बोलाइएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्मराज अधिकारीले जानकारी दिएका छन्। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआई सम्झौता, स्थानीय तह उपनिर्वाचन लगायतका विषयमा समीक्षा गरिने एमाले जनाएको छ। मंसिर 16 गते सम्पन्न स्थानीय तह उपनिर्वाचनको नतिजा सार्वजनिक भइसकेको छ। किर्तिपुर नगरपालिकाको मेयर र काठमाडौँ महानगर वडा नम्बर 16 सहित उपनिर्वाचन हुने आधा बढी स्थान जित्ने आन्तरिक विश्लेषण गरे पनि एमालेको उक्त विश्लेषण फेल भएको छ। किर्तिपुर सहितका स्थानमा पराजित भएपछि निर्वाचन परिणामबारे पार्टीमा गम्भीर समीक्षा हुनुपर्ने नेताहरूले बताउँदै आएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बीआरआई परियोजनाबारे भएको सहमतिमा अनभिज्ञता प्रकट गरेका छन्। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बीआरआई परियोजना ऋणमा लिने सहमति नभएको बताए। तर यता केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा भएको सहमतिमा भने भिन्दै रहेको छ। उक्त शब्दले ऋण तथा अनुदान सहायता दुवैलाई जनाउने अर्थविदहरूले बताएका छन्। नेकपा एमालेका सचिव रघुवीर महासेठले समेत नेपालले बीआरआई को ऋण तथा अनुदान दुवै सहायता स्वीकार गरिसकेको बताएका छन्। तर सत्तारूढ दलका शीर्ष नेता देउवाले नै ओलीको चीन भ्रमणको क्रममा बीआरआई ऋणमा लिने सहमति नभएको बताए। बीआरआई ऋणमा लिने सहमति नगरेको भन्दै देउवाले केपी शर्मा ओलीलाई धन्यवाद समेत दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे बुझ्न देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेका छन्। शुक्रबार साँझ ओलीले अस्पताल पुगेर राष्ट्रपति पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा आवश्यक सबै प्रबन्ध गर्न सम्बन्धित अधिकारी र चिकित्सकहरूलाई आग्रह गरेका हुन्। प्रोस्टेट सम्बन्धी समस्याको कारण केही दिनदेखि अस्पतालमा उपचाररत राष्ट्रपति पौडेलको उपचारमा संलग्न चिकित्सकहरूसँग ओलीले उपचारको सम्पूर्ण विवरणबारे जानकारी लिएका हुन्। यही मंसिर 19 गते अस्पताल भर्ना भएका राष्ट्रपति पौडेलको आधुनिक प्रविधिबाट शल्यक्रिया गरिएको थियो भने हाल उनको अवस्था सुधार उन्मुख र सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले केपी शर्मा ओलीले चीन सरकारसँग गरेको सम्झौता कार्यान्वयन गर्न लायक नरहेको टिप्पणी गरेका छन्। उनले ओलीको चीन भ्रमणको क्रममा भएका सहमति र सम्झौताहरू कार्यान्वयन गर्न लायक नरहेको र चीनले कार्यान्वयन पनि नगराउने बताएका छन्। एमसीसी परियोजना 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदबाटै पारित गरेर स्वीकार गरेको स्मरण गराउँदै उनले चिनिया विकास परियोजना जबरजस्ती लागू गर्न बताए। बीआरआई परियोजना अन्तर्गतका केही समस्याहरू छन् भने आम बहसको विषय बनाएर संसदमा प्रवेश गराएर पारित गराएर औपचारिक ढंगले हुनुपर्थ्यो, जबरजस्ती गरियो। अहिले भएको सहमति कार्यान्वयन गर्न लायक छैन। यो सहमतिलाई चीनले कार्यान्वयनको प्रक्रियामा लैजान पनि लैजाँदैन। साथै ओलीको चीन भ्रमण हार्दिक बन्न नसकेको उनको टिप्पणी रहेको छ। नेता दाहालले औद्योगिक पुँजी विकास गर्न, बृहत रोजगारी सिर्जना गर्न, आयात घटाउन, निर्यात बढाउन, उत्पादन र रोजगारी सिर्जना गर्न वैदेशिक ऋण लिनु स्वाभाविक भए पनि भ्यू टावर बनाउन ऋण लिन नसकिने बताएका छन्। उनले 1 अर्ब 56 करोड ऋण लिएर झापामा ओलीले भ्यू टावर बनाएर उत्पादन नहुने क्षेत्रमा लगानी बढाएको आरोप लगाएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिले विरोध सभा गर्नको लागि कुनै खुल्ला ठाउँ नभएको भन्दै आक्रोश पोखेका छन्। उनले हिजो राजतन्त्रमा पनि विरोध तथा सभा आयोजना गर्नको लागि काठमाडौँमा खुल्ला मञ्च भएको भन्दै अहिले कुनै त्यस्तो खुल्ला ठाउँ नभएको भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। उनले लोकतन्त्रमा दुनियाँभर विरोध सभा गर्नको लागि खुल्ला ठाउँ हुने गरेको भन्दै नेपालमा भएको खुल्ला ठाउँ प्रतिबन्ध गरिएकोमा असन्तुष्टि पोखेका छन्। उनले एक भिडियो सन्देश जारी गर्दै भने, हिजो राजतन्त्रमा विरोध सभा गर्न टुँडीखेल खुल्ला थियो, तर आज दलतन्त्रमा कुनै ठाउँ खाली छैन। उनले हिजो राजतन्त्रको बेलामा नेताहरूले टुँडीखेलमा निशुल्क भाषण गर्ने गरेको स्मरण गराउँदै आज नेताहरूको विरोध गर्न जनताले कहाँ गएर गर्ने भन्दै प्रश्न तेर्साएका छन्। उनले यस्तो लोकतन्त्रको लागि हामी पक्कै पनि लडेका थिएनौँ, तपाईँले लोकतन्त्रको नाउँमा यो निकृष्टता प्रदर्शन राखिराख्नु भएको छ, जनताले यसलाई स्वीकार्न सक्दैनन्, शाहको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले काङ्ग्रेसलाई सहकारी ठगीमा मुछिएका पार्टी उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गराउने निर्णय गरेर देखाउन चुनौती दिएका छन्। उनले काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई गुरुङको छेउमा बसेर सहकारीको निष्पक्ष छानबिन होस् भन्ने आँट राख्नुहुन्छ भन्दै प्रश्न गरेका छन्। उनले भने, रवि लामिछानेलाई अनुसन्धान गर्दा जिल्ला जिल्लामा पक्राउ पुर्जी जारी गर्दा बयान लिँदा जनताको आक्रोश होइन र छैन पनि। सवाल रवि लामिछाने भन्दा बढी भ्रष्टाचार गर्ने व्यक्तिहरू सरकार सञ्चालन गर्ने गठबन्धन भित्रका दलका नेताहरू रहेका छन्, तिनीहरू अनुसन्धानको घेरा बाहिर छन् भन्ने हाम्रो बुझाइ छ। त्यस्ता व्यक्तिलाई अनुसन्धानको दायरामा नल्याएको कारणले जनतामा ठूलो आक्रोश र प्रश्न रहेको छ। उनले अनुसन्धानको सुई अब सत्ता गठबन्धनतिर केन्द्रित गर्नुपर्ने बताएका छन्। पोखराको सूर्यदर्शन सहकारीका साधारण सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट प्रहरीले एकजनालाई सहकारी ठगी गरेको आरोपमा पक्राउ गरी पोखरा पुर्याएको हो। जिल्ला प्रहरी कार्यालय पोखराका डीएसपी बसन्त शर्माका अनुसार पक्राउ पर्ने साधारण सदस्य कृष्ण बहादुर गुरुङ हुन्। उनी बेलायत जान लाग्दा प्रहरीले विमानस्थलमा फेला पारेको हो। उनलाई प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको छ। हाल उनीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायत हिरासतमै रहेका छन्। मंसिर 16 गते सम्पन्न भएको स्थानीय तहको उपनिर्वाचनमा सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 को वडा अध्यक्षमा निर्वाचित धीरेन्द्र कुमार शाहलाई प्रहरीले पक्राउ गरेको छ। शाहलाई जबरजस्ती करणी, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दाको कसुरमा सप्तरी प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका नवनिर्वाचित वडा अध्यक्ष शाहसहित अन्य प्रतिवादीहरूले 2078 चैत 22 गते डाक्नेश्वरी नगरपालिका 1 माधोपुरमा एक महिलालाई जबरजस्ती करणी गरी हत्या गरेको सम्बन्धी मुद्दामा अनुसन्धान भएको थियो। यस्तै शाह विरुद्ध 2080 जेठ 10 गते जिल्ला सरकारी वकिल कार्यालय सप्तरीबाट इलाका प्रहरी कार्यालय कल्याणपुरमा व्यक्ति बेपत्ता रहेको सम्बन्धमा अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दामा समेत जाहेरी परेको थियो। उच्च अदालत जनकपुरको राजविराज इजलासबाट पनि 4 चैत 2080मा परमादेश समेत जारी भई उच्च सरकारी वकिलको कार्यालय राजविराज मार्फत इलाका प्रहरी कार्यालय कल्याणपुरमा 6 साउन 2081मा उक्त परमादेश आएको थियो। त्यसपछि शाहको विरुद्ध अनुसन्धान गर्ने बाटो प्रहरीलाई खुलेको थियो। सोही अनुसार उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको एसपी ढकालले जानकारी दिएका छन्। पक्राउ परेका शाहलाई अनुसन्धानको क्रममा इलाका प्रहरी कार्यालय कल्याणपुरमै राखिएको छ। यही मंसिर 16 गते भएको उपनिर्वाचनमा जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार भई शाह 652 मत प्राप्त गरी वडा अध्यक्षमा विजयी भएका थिए।
गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले यात्रु बोक्ने राइड सेयरिङ कम्पनीलाई वैधानिकता दिने बताएका छन्। प्रदेश नीति तथा योजना आयोगद्वारा शुक्रबार पोखरामा आयोजित प्रदेश विकास समस्या समाधान समितिको बैठकमा उनले प्रदेशको सवारी तथा यातायात व्यवस्था नियमावली 2080 अनुसार राइड सेयरिङले कानुनी मान्यता पाउने जानकारी दिएका छन्। उक्त नियमावली मन्त्री परिषदबाट पास हुने क्रममा रहेको छ। यातायात व्यवसायीसँग पनि राइड सेयरिङलाई कानुनी दायरामा ल्याउने विषयमा विभिन्न चरणमा छलफल भइरहेको छ। मुख्यमन्त्री पाण्डेले भने, यातायात व्यवस्था सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेकाले आवश्यक कानुनी प्रबन्ध गरेर राइड सेयरिङलाई वैधता दिन लागि हो। उनले सर्वोच्च अदालतले पनि कानुनी दायरामा ल्याएर राइड सेयरिङ सञ्चालन गर्न सकिने फैसला गरेको उल्लेख गरेका छन्। मन्त्री परिषदबाट नियमावली पास भएपछि मापदण्ड र कार्यविधि बनेपछि मात्र निजी सवारी साधन राइड सेयरिङमा दर्ता हुन पाउनेछन्। नेपालमा पठाउ, इनड्राइभ, सजिलो, ट्याक्सीमान्डु लगायत राइड सेयरिङ एप सञ्चालनमा रहेका छन्। यातायात सम्बन्धी कानुन अनुसार ती एपले हालसम्म वैधानिकता पाएका छैनन्। कम्पनी रजिस्ट्रारको कार्यालय तथा उद्योग विभागमा दर्ता गरेर सञ्चालन भएका छन्। सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपालभरि 4G सेवा विस्तार गर्ने लक्ष्य सरकारले लिएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मन्त्रालयले अहिले देशभर नै 4G सेवा राम्रोसँग चल्न सक्ने बनाउने काम गरिरहेको बताएका छन्। नेपालको सबै घरमा अब 4G active हुनु पर्यो। सबै घरमा अहिले कहीँ टिप्छ, कहीँ टिप्दैन, कहीँ बोल्दा बोल्दै काटिन्छ, कहीँ के हुन्छ। उनले भने, यस्तो किसिमको क्वालिटी विहीन परिस्थिति रहेको छ, यसलाई अन्त्य गर्छु भनेर लागेको छु। यो वर्ष सकिन्छ कि सकिँदैन कोसिस गर्नेछु। नेपालमा सबै घरमा अब 4G चालु हुनुपर्ने भन्दै त्यसको लागि सरकारले व्यवस्थापन गरिरहेको उनको भनाइरहेको छ। कतै नेटवर्क टिप्ने र कतै नटिप्ने गुणस्तरहीन नेटवर्क रहेको भन्दै सबैतिर 4G coverage नेपालभर नेपालको हरेक घर घरमा पुगोस्, हरेक घरमा नेपालको रेडियो बजोस्, हरेक घरमा नेपालको टेलिभिजन हेर्न पाइयोस्, हरेक घरमा बिजुली पुगोस्, हरेक घरमा नेट आओस्, त्यो आजको आधुनिक जमानाको आवश्यकता रहेको छ। मन्त्री गुरुङले देश विकास गर्न योग्य व्यक्तिलाई नागरिकले चुन्नुपर्ने बताएका छन्। साइबर अपराधको आरोपमा प्रहरीले 3 जना पुरुषलाई पक्राउ गरेको छ। गोप्य तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिदिएर चरित्र हत्या गरेको भन्दै विभिन्न मितिमा 3 फरक फरक महिलाले दिएको उजुरीको आधारमा साइबर ब्युरोले 3 पुरुषलाई पक्राउ गरेको हो। प्रेम सम्बन्ध बिग्रिएपछि एक महिलाको गोप्य तस्बिरहरू 37 वर्षका रूपक शर्मा पौडेलले वाट्सएप एप ग्रुपमा सेयर गरिदिए। चितवनको भरतपुर घर भएका उनलाई मंसिर 21 गते साइबर ब्युरोको टोलीले पक्राउ गरेको छ। पीडित महिलाको निवेदन ब्युरोबाट खटिएको प्रहरी टोलीले काठमाडौँबाट पक्राउ गरेर उनी उप 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। यस्तै सामाजिक सञ्जाल फेसबुकमा साथी बनी कुराकानी हुने क्रममा आदान प्रदान गरिएका गोप्य तस्बिरहरू पीडकले रेकर्ड गरी राखेर पीडितका आफन्त तथा साथीहरूको म्यासेन्जरमा पठाई चरित्र हत्या गरी दुःख हैरानी दिएको अर्को उजुरी ब्युरोमा पर्यो। उजुरीपछि रौतहटका कृष्ण प्रसाद अधिकारी भन्ने बिहानी बहादुर अधिकारीको संलग्नता भएको खुलेपछि उनलाई पनि पक्राउ गरिएको ब्युरोले जनाएको छ। यसैगरी फेसबुक मार्फत चिनजान भई निकट सम्बन्धमा रहँदा खिचिएका तस्बिर तथा रेकर्ड गरिएका भिडियोहरू आफन्त तथा साथीहरूलाई म्यासेन्जरमा पठाई चरित्र हत्या गरी दुःख हैरानी दिएको घटनामा अर्को निवेदन ब्युरोमा परेको थियो। सो अनुसन्धानको क्रममा सप्तरीका 24 वर्षीय लक्ष्मण यादव भनिने जगदीश यादवको संलग्नता खुलेपछि उनलाई पनि पक्राउ गरिएको छ। फरार रहँदै आएका उनलाई वैदेशिक रोजगारीबाट फर्कने क्रममा विमानस्थलबाटै पक्राउ गरिएको ढकालले जानकारी दिएका छन्। गायिका स्मिता दाहाल विवाह बन्धनमा बाँधिएकी छिन्। शुक्रबार काठमाडौँको गोकर्ण स्थित नर्लिङ रिसोर्टमा स्मिताले प्रेमी सायुज्य श्रेष्ठसँग विवाह गरेकी हुन्। स्मिता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी हुन्। समारोहमा प्रचण्डका साथै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका नेता जनार्दन शर्मा, केपी शर्मा ओली, कलाकारहरू हरिवंश आचार्य, किरण केसी, शिव श्रेष्ठ, केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल, सन्दीप छेत्री, संगीतकार चेतन सापकोटा लगायत उपस्थित रहेका थिए। प्रचण्डकी छोरी गंगा दाहालकी छोरी स्मिताले गाएको मायालु तिमी कता छौ लगायत गीत चर्चामा रहेका छन्। अध्यक्ष दाहाल प्रचण्डले विवाह स्थलमा पुगेर नातिनीलाई आशीर्वाद दिएका छन्। यता केपी शर्मा ओलीले पनि वरवधुलाई आशीर्वाद दिएर फर्किए। सभामुख देवराज घिमिरे पनि समारोहमा सहभागी भए। माओवादी केन्द्रका अधिकांश शीर्ष नेताहरू विवाह स्थलमा पुगेका थिए।
जनकपुर धामको ऐतिहासिक रङ्गभूमि मैदान 12 बिघामा सीता र रामको स्वयंवर गरिएको छ। शुक्रबार सीता र रामको डोला फेर गरेर स्वयंवर गरिएको हो। त्यसपछि राम र जानकीको डोलालाई जनकपुर परिक्रमा गराएसँगै जानकी मन्दिरमा पुगेर राति विवाहको कार्यक्रम सम्पन्न भएको छ। जनकपुरमा स्वयंवर हेर्न श्रद्धालुहरूको बाक्लो उपस्थिति रहेको थियो। जनकपुरमा साताव्यापी विवाह पञ्चमी चलिरहेको छ। शुक्रबार बिहानैदेखि सार्वजनिक सवारी साधनले पनि विवाह महोत्सवमा सहभागी हुनेलाई ओसारिरहेका थिए। यात्रुको चापलाई मध्यनजर गरी ग्रामीण क्षेत्रमा सार्वजनिक सवारी साधन थप गरिए पनि अपुग भएको बलुवा बजारका शिवनारायण झाले बताएका हुन्। यसपटक प्रत्येक 5 वर्षको अन्तरालमा भारत उत्तर प्रदेशको अयोध्याबाट साधु सन्तको जन्ती आएकाले विवाह पञ्चमी महोत्सव थप रौनक बनेको हो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल संयोजक रहेको अनुगमन समितिले पुनर्निर्माण भइरहेको सानो गौचरण स्थित स्टेडियमको अनुगमन गरेको छ। करिब एक हप्ता अघि मात्रै शिलान्यास गरेर पुनर्निर्माण भइरहेको स्टेडियमको अनुगमन गर्न उपप्रमुख डङ्गोल सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारी सहित सानो गौचरण पुग्दा त्यहाँ काम धमाधम भएको थियो। 18,86,74,827 रुपैयाँ कबोल गरेर पुनर्निर्माण गरिरहेको सो स्थानमा डङ्गोल सहितको अनुगमन टोली पुग्दा कतै गिटी बालुवाका पहाड थिए भने कतै फलामहरू असरल्ल रहेका थिए। कामदारहरू काममा व्यस्त थिए। प्राविधिक सहितको टोली लिएर डङ्गोल त्यहाँ पुगेपछि त्यहाँ राखिएका बालुवा, गिटी, रड सबैको अनुगमन गरिएको थियो। अनुगमनकै क्रममा त्यहाँ राखिएको बालुवा कम गुणस्तरको देखिएपछि उपप्रमुख डङ्गोलले तत्काल निर्देशन दिँदै ढलान कार्यमा रोक लगाएकी छिन्। काठमाडौँ सहित देशभर अत्याधिक चिसो बढ्न थालिसकेकाले यो मौसममा रुगाखोकी लाग्दैमा औषधि किनेर नखान विज्ञहरूले सुझाव दिएका छन्। जाडो मौसममा विशेष गरी बालबालिका तथा ज्येष्ठ नागरिकलाई बढी स्याहारको आवश्यकता पर्दछ। विज्ञहरूले जाडो मौसममा बालबालिकालाई श्वास प्रश्वास सम्बन्धी रुगाखोकी, घाँटीको संक्रमण, पेट दुखाइ लगायत समस्या बढी देखिने भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरिएको छ। कान्तिबाल अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर रामहरि चापागाईले जाडोमा विशेष गरी रुगाखोकी, निमोनिया, कोल्ड डायरिया, चिसोले हुने झाडा पखलाको समस्या बढी देखिने बताउँछन्। चिसोबाट बालबालिकालाई जोगाउन पौष्टिक आहारको जरुरत पर्दछ। जुनसुकै समयमा पनि बालबालिकालाई पौष्टिक आहार आवश्यक पर्ने भए पनि जाडोमा अन्य समय भन्दा बढी चाहिन्छ। यसले साधारण रोग पचाउन सहयोग गर्छ। साथै सरकारले उपलब्ध गराएका सबै खोप लगाउनु पर्ने बताइएको छ। खोप लगाएका बच्चालाई अरूलाई भन्दा कम रोग लाग्छ। दादुराको खोप लगाएका बच्चालाई निमोनिया हुने जोखिम कम हुन्छ। जाडोमा बालबालिका चिसो मानेर नुहाउन नमान्ने, हात खुट्टा धुन गाह्रो मान्ने भएकाले पनि रोगको संक्रमण बढी देखिने उनको भनाइ रहेको छ। रुगाखोकी लाग्दैमा औषधि खानु वा खुवाउन नहुने भन्दै कान्ति बाल अस्पतालका विशेषज्ञ डाक्टर चापागाईले निरन्तर रुगाखोकी लागेमा विशेषज्ञ चिकित्सकको परामर्श लिनुपर्नेमा जोड दिएका छन्। लमजुङको बेसी सहर नगरपालिका 7 स्थित भूपू सैनिक आवासीय माध्यमिक बोर्डिङ स्कुलमा नृत्य गर्ने क्रममा बेहोस भएकी एक विद्यार्थीको दुखद मृत्यु भएको छ। कक्षा 8मा अध्ययनरत दोर्दी गाउँपालिका 8 ओमबहादुर तामाङकी 14 वर्षीय छोरी बिन्ती तामाङको शुक्रबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। जिल्ला प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवका अनुसार आगामी पुस 14 गते प्याप्सनको कार्यक्रमको लागि विद्यालयमा नृत्य अभ्यास गराउने क्रममा अचानक ढलेर बेहोस भएकी उनलाई लमजुङ अस्पतालमा उपचारको लागि ल्याइएको थियो। उनको उपचारकै क्रममा मृत्यु भएको हो। मृत्युको कारण भने खुली नसकेको प्रणव श्रीवास्तवले जानकारी दिएका छन्। Siddhartha bank Nepal premier league एनपिएलमा पोखराले अहिलेसम्मकै ठूलो जित निकालेको छ। पोखराले शुक्रबार दिनको दोस्रो खेलमा लुम्बिनीलाई 10 विकेटले पराजित गरेको हो। लुम्बिनीले दिएको 171 रनको लक्ष्य पोखराले बिना विकेटको क्षतिमा 16.5 ओभरमै पुरा गर्यो। गौसले not out 104 run र दिनेशले not out 61 run जोडे। गौसले एनपिएलकै छिटो अर्धशतक पुरा गरे। उनले 20 बलमा अर्धशतक र 54 बलमा शतक प्रहार गरे। यो एनपिएलको पहिलो शतक रहेको छ। गौसले 55 बलमा 12 चौका र 5 छक्का तथा दिनेशले 46 बलमा 4 चौका र 4 छक्का प्रहार गरे। एनपिएलको सुरुवाती दुई खेलमा पराजित भएपछि आलोचित भएको पोखराले पहिलो जित निकालेको हो। लुम्बिनी भने दुवै खेलमा पराजित भएको छ। टस जितेको पोखराले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको लुम्बिनीले 5 विकेटको क्षतिमा 170 रन जोड्यो। खेलमा रोहित कुमार पौडेलले 95 रन जोडे। अन्तिम बलमा रनआउट भएका रोहितले 59 बलमा 10 चौका र 4 छक्का प्रहार गरेका थिए।
बंगलादेशले आफ्ना नोटहरूमा प्रथम राष्ट्रपति शेख मुजिबुर रहमानको तस्बिर हटाउने तयारी गरेको छ। रहमान केही समय अघि मात्रै निर्वासमा गएकी पूर्व प्रधानमन्त्री शेख हसिनाका बुवा हुन्। उनको तस्बिर हटाउने तयारी भएको जानकारी प्राप्त भएको छ। विद्यार्थी आन्दोलनपछि हसिनाले देश छोडेर गएको केही महिनापछि यो कुरा बाहिरिएको हो। उनी गत जुलाईमा बंगलादेश छोडेर भारत पुगेकी हुन्। बंगलादेशी ब्याङ्कले त्यहाँका 20, 100, 500 र 1000 दरका नयाँ नोटमा रहमानको फोटो नराखी छाप्ने तयारी गरिरहेको छ। त्यसको सट्टामा बंगाली परम्परा, धर्म र विद्यार्थी आन्दोलनको क्रममा बनाइएका ग्राफिटी एक प्रकारको चित्रकला झल्किने गरी राख्ने तयारी भएको बताइएको छ। नयाँ नोटमा शेख मुजिबुर रहमानको तस्बिर रहने छैन। बंगलादेश ब्याङ्कका कार्यकारी निर्देशक हुस्निएरा शिखाले भने अबको 6 महिनाभित्र नयाँ नोटहरू बजारमा पठाइने बताएका छन्। रहमानलाई बंगलादेशका फादर अफ the nation अर्थात् अभिभावकको रूपमा हेरिने गरिएको छ। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यून चापिए प्रणालीको कारण आउँदो आइतबार अर्थात् भोलि साँझबाट नेपालको धेरै स्थानहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको छ। यो प्रणालीको प्रभावको कारण मंसिर 23 गते आइतबार साँझदेखि 24 गते सोमबार रातिसम्म हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा तथा गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती र कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। विभागले हिउँदे मौसमको विशेष बुलेटिन जारी गर्दै मौसम प्रणालीको असरले तापक्रममा समेत केही गिरावट आई चिसो बढ्न सक्ने सम्भावना रहेको जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।